भाग्यमानी है भाग्यमानी, के छ त हाल खबर?
ढोक गरे आमा, ठिक छ आमा, सबै कुरो बसी बसाइ छ, आनन्द छ।
खाना खायो?
खाइसक्यो? दिउँसो फोन गऱ्यो भने तपाईँको उठ्दैन।
किन उठ्दैन है? म दिनभरि घरै छु त आज।
मोबाइल कता हुन्छ ढामी। अनि
मोबाइल पनि यहीँ थियो, दिनभरि मोबाइलै हेरेको मैले पनि, खोइ मोबाइल फोन गरेको थिइनँ।
के सन्चो छैन क्या? दिदीसँग कुरा भएको थियो बरु।
सन्चै छ, यो अलिकति हात सुन्निया छ अनि आज केही गरिनँ, सुतिरहेँ।
के भएर सुन्ने है, लड्नुभयो क्या?
होइन त त्यसै सुनिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ कहिले हात सुनिन्छ, कहिले खुट्टो सुनिन्छ, खै जेमारतले चिठी पठाएको हो कि क्या हो?
पठाउँछ ढामी। चिसो क्या कता पानी सानी उ गर्नुभयो होला?
होइन त्यो अगाडि त्यो केरा फुल फुलेर त्यो फक्रिसकेको बिहान यसो तानेको थिएँ, त्यसैले हो कि।
त्यही होला, एकछिन त्यसै बस्नु हुँदैन टुसुक्क, अनि काम गरा गरै भएपछि त त्यसै भइहाल्छ नि।
काम त के छ र गर्नु, त्यही तानेको थिएँ त्यसैले दुख्या त होला।
अनि खाना खानुभयो त?
खाइसकेँ, अब खाइवरी सुतिसकेँ।
ए अरू त सन्चै छ।
सन्चै छ।
त्यही त होइन, अस्तिदेखि कुरा भएको थिएन, मोबाइल बिग्रिएको थियो, यो पनि बनाएर ल्याएँ आजदेखि। त्यही त दिउँसोतिर फोन गर्दा तपाईँको उठ्दैन, अनि त्यही भएर यतिखेर चाहिँ आमा पक्कै खाना खाएर बस्नुभयो होला भनेर अनि ट्याक्क फोन गरेँ, फ्याट्ट उठ्यो।
अनि सुतिरहेको छु, खाना खाइवरी रोटी खाइवरी अनि ईश्वर त आएकै छैन, अरू चाहिँ खाएर बस्यो।
ए अहिले त शीतलै होला, गर्मी पनि छैन नि त्यति।
छैन, बिहान त भने जाडो पो हुन थाल्यो।
त्यही त। ल ल आमा ल, के रहेछ भनेर।
सर सर त भएको छैन नि,
छैन, 1 गते चेन्ज गर्ने कुरा थियो, अब के हुन्छ।
चेन्ज गर्यो भने आउँदैन सर तिहार।
यहाँ 6 महिना पुग्यो, यहाँ 6-6 महिनामा चेन्ज हुने हो। खै सरले यो महिना रोकिदिन्छु, तिहार पनि छ, यता काम पनि छ अफिसको भन्दै हुन्थ्यो, अब के गर्नुहुन्छ। मिल्यो भने आउला, मिलेन भने के छ र, दसैँ मानिहालियो।
भरिसके आउनु पर्ने नि, पर्न त खै।
होइन अघि पछि नभए पनि टिका दिन बिहान भए नि आइहाल्छ, दिदीलाई के रुवाउने कुरा भएन।
र टिका दिन बिहानसम्म भए पनि मरिसके।
टिका त यसपालि अबेरै होला नि त, 11-12 बजे कति बजे छ,
खै कति बजेछ केही भने पनि छैन, केही मोबाइलले पनि केही थाहा छैन।
ढिलै हुन्छ, 10 बजेभन्दा पछाडि नै होला, 3-4 घन्टामा त आइपुगिहालिन्छ यसरी नै।
कहाँ पुगिन्छ अरे?
ए मुले तेरो पड्का पनि आउँदैछ भाइ।
बम पनि बम।
ए घरै उडाइदिएला।
अयो मलाई चाहियो,
काकुले पड्का ल्याइदिन्छ, उहाँ ढोका परेर बसिरहेछ।
पड्का त मैले पड्का त किनिसकेँ, यसको 2 प्याकेट पड्का किनिदिएको छु।
मलाई चाहियो। दुई प्याकेट रे हुच्चु।
5 प्याकेट ल्याइदिन्छु ल।
दुई प्याकेट
काकु नि आउँदैन अरे, के को
नै मलाई त गाडीमा हाल्न पठाइदिनु नि त।
अँ हो, कति बाटो
हो त।
कति प्याकेट तँलाई? ल 10 प्याकेट आउँछ ल, एउटै छ त मुलालाई किन।
हुँदैन हुँदैन
कति चाहिएको? 10 प्याकेट पनि हुँदैन, आम्मै, एक
हुँदैन हुँदैन।
कति चाहियो?
प्याकेट पनि पाउँदैन त्यसो।
10 प्याकेट बम, के अरे 10 प्याकेट पड्का, 10वटा बम ल्याइदिन्छु ल।
अहिले
नाइ रे, कति चाहियो त है त मलाई, के खानेहरू थियो?
20 प्याकेट पत्ता, 20 प्याकेट पताका, 10वटा बम, त्यो चाहिँ हुन्छ भने।
भनेको छु है,
ल
नहुने कुरा नबोल, कहिले पड्काउनु है?
हो त। के गर्छ? अस्ति 50 प्याकेट ल्याउँदा त पकाएको, अहिले नाटक गर्नुहुन्छ। अस्तिको पालि 50 प्याकेट चलाउनु भएको थियो।
ल ल ल ल 20 प्याकेटै पाइस् ल, 20 प्याकेट आइसकेको छ।
हो त।
काको आउने होइन, 10 प्याकेट 20 प्याकेट 40 प्याकेट भन पठाउँछ, गाडी हालेर खाएर यत्रो।
गाडीमा हालेर पठाउनु। अब काकु काकु नै आउनुहुन्छ, काकु टिकाको दिन आउनुहुन्छ, अनि त्यसपछि त्यही दिन जानु हो त।
अँ पाउँछस्।
पड्काउन त तपाईँको नातिले अस्ति नै 50 प्याकेट ल्याइदिएको थियो, 50 प्याकेट पड्काएर भ्याइसकेको थियो।
छोड्नु।
अनि के
अनि
कति बेर पड्काइस् त?
दुई दुई दिन गाउँमा मैले सबै पल्काइदिएँ।
ककललाई दियो पनि यो मुलाले।
मैले पो दिएको, तपाईँ त नबोल्नु बिछा।
अनि मैले नि बाँडिदिएँ अलिअलि केटाकेटीहरूलाई। 20 प्याकेट किनिसकेको छ मलाई, 20 प्याकेट र 2 10वटा बम।
ल
आजै आश देखा, यसो भन्न, आश गर भर नपर भन्दैन भइगयो।
होइन ल्याइदिइसकेको छ, आजै किनिसकेँ, पछि महँगो हुन्छ भनेर। यहीँ भित्र छ अहिले, अँध्यारो छ। भोलि बिहान फोन गर, बिहान देखाउँछु मुला, अहिले अँध्यारो छ के।
देखाउनु त लु हेर्नु तपाईँ झुटो। ए हेर्नु, बत्ती बलिरहेको।
यसलाई रातभरि निन्द्रा नलाग्ने।
चाहियो पढेर फर्स्ट हो न,
150 रुपियाँ लागिरहेको चप्पल सिलाएको। तपाईँ नबोल्नु न।
पढेर पढेर फर्स्ट भइस् भने त 50 प्याकेटै आउँछ भाइ फेरि।
पैसा तिरेर
150मा दुगो चल्छ।
है
यो कहाँबाट घाउ बनाएर आएछ?
अस्ति लडेको भनेर बुझ्नु न, कति
कहाँ लडेको
अस्ति चाहिँ 10 चोटि भइसक्यो सोधेको एउटै कुरा चाट्या चाट्या।
बल्केल त कहाँ गएर बल्केर लडेछ भन त?
ऊ मन्जन लगाइदिन्न, मन्जनले नि ठिक गर्छ त घाउ।
देखाउनु त तपाईँ झुटो
छैन ल्याएको के पढेका दोकानमा पाइएन भन्दा न सकिँदैन,
भोलि बिहान उज्यालोमा फोन गर्न मुला, अहिले अँध्यारोमा त अनि तँलाई फोन गरेँ होला मैले, आमालाई फोन गरेँ।
दोकानमा पाइँदो रहन्छ भन्दै कुरै सकियो।
हुँदैन त्यस्तो।
फर्का ल्याउनै परेको छैन, ल्याइहाल्नु भने फालीमा दिन्छु।
तपाईँ नबोल्नु है।
बुढी त अस्ति पड्का पड्का।
चाहियो
जेनजीले देश आगो ला जस्तो यसले घरै आगो लाउला पड्का नदिने हो भने त।
आउँछ के बाँकी राख्थेँ। हिजो एउटा बन्दुक ल्याएर के के पड्काइसक्यो,
कुन बन्दुक पड्कावाला?
के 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 किनेको थियो बजारमा, बहिनीलाई ल्याइदिएको थियो एउटा, आफूलाई पनि ल्याएको थियो। आज बिगारेछ क्या, आज छैन फेरि चालचुल हरायो।
बिगारेको छ होइन, त्यसको गोली नै सिद्धियो।
त्यत्रो ल्याएको पनि आमामामा थोरै ल्याएको थियो त,
कहाँ थोरै हुन्छ, एउटामा 27वटा हुन्छ अनि एकचोटि थिचेपछि पटक्क 27वटै पड्किन्छ एकैचोटि।
एकैचोटि। अनि त्यस्तो पनि सकिन्छ?
अनि पड्केको त फेरि हाल्न मिल्दो नि त, मिल्दैन र?
चाहिएन बारुद, चाहिएन। हिजो बजारबाट ल्याएर सकिगयो, अब आज किन्ने छैन। हिजो मैले किनिदिएको थियो, आज कसले किन्ने?
ए
अब पाइँदो पाएन अघि।
ओए अनि मान्छे पछि ठग्न पाइन्छ। हिजो आमालाई ठगिसकेको रहेछ तिहारको भाग, अब आउँदैन भाइ पड्का सड्का। 20 प्याकेट ल्याइदिन्छु ल, एउटै छ के छ र मेरो।
गइसकेको गइसकेको छैन।
म बहिनीले फोन हान्दैछ मामुको मोबाइलबाट, भाउजूको मोबाइलबाट।
ए त्यो त फोन गर्न सिम्पल भइछ अहिले।
ल ल आमा ल, के रहेछ भनेर फोन गरेँ। सुत्नु पिर नगर्नु, आउँछु म तिहारमा, टिका दिन्छु म।
ल ल आइज आइज, अहिले बाँचिया छ, आउँ के हो कसो हो, मरिने हो कि बाँचिने हो।
ल त्यही त भने। ल ल ल, तपाईँसँग गफ भएको थिएन अनि ट्याक्क नयाँ मोबाइल पनि ल्याएको बनाएर अनि यसो परीक्षण गरेँ, आमालाई फोन हान्नु पऱ्यो, फोन जान्छ कि जाँदैन चेक गर्दैछु यहाँ।
ल ल।
ल।